In this LRR series, LRR series हो हाम्रो यो चलिरहेछ हैन। LRR series will talk about के त the most important question that will cover and help you to revise the whole के त लाइकेन। लाइकन्सबाट पनि क्वेसन सोध्छ हो किन। अब यो लाइकन्सलाई एकैछिनमा कसरी रिभाइज गर्ने, 10 देखि 15 मिनट वा 5 मिनटमा कसरी गर्ने ताकि हाम्रो एउटा पनि क्वेसन नछुटोस् लाइकन्सबाट हो। तब लाइकनलाई यसरी हामी गरौँ है। लाइकन्सबाट जेनरली हामीले सबभन्दा पहिले लाइकनको के गरिदिउँ त क्लासिफिकेसन्स गरिदिउँ है। क्लासिफिकेसन, लाइकेनको क्लासिफिकेसन के के हुन सक्छ? Lichen is classified into further तीनवटा कुरा है। के के तीनवटा त जेनरली हेर्ने हो भने त सबभन्दा फर्स्ट के त क्रस्टोज, के त क्रस्टोज, अर्को के त फोलियोज हैन, फोलियोज, र नेक्स्ट भनेको के त तपाईको फ्रक्टिकोज, के त फ्रक्टिकोज, फ्रक्टिकोज। तीनवटामा यसलाई हामीले के गरौँ, डिभाइड गरौँ। अब क्लासिफाई गर्दा अब सबैको भिन्दा भिन्दै के गरौँ त हेरिहालौँ थोरै थोरै, बढी हैन एकदम लेस, जहाँबाट क्वेसन बढी सोध्न सक्छ है। हेरौँ क्रस्टोजमा के याद राख्ने हामीले, क्रस्टोज भनेको के हो त इनसेपरेबल हुन्छ। यो कस्तो हुन्छ, इरेगुलर सेप्ड प्रोस्ट्रेटली अरेन्ज्ड हुन्छ। कस्तो हुन्छ यसमा, इरेगुलर सेप हुन्छ यसको, कस्तो हुन्छ इरेगुलर, तपाईहरुले यति पनि बुझ्दा भयो, इरेगुलर सेप हुन्छ हैन। अर्को के त यसको इक्जाम्पल याद राख्ने, के याद राख्ने इक्जाम्पल। इक्जाम्पल भन्दाखेरि के याद राख्ने, ग्राफिस र डर्माटोकार्पन। के त ग्राफिस र डर्माटोकार्पन, के त डर्माटोकार्पन। अब के त फोलियोजको कुरा गर्ने, क्रस्टोजको कुरा गरौँ, अब फोलियोजको कुरा गरौँ। फोलियोजको कुरा गर्छौँ भने यसको के हो त, फोलियोज यहाँबाट आयो भने के लेख्ने, यसको लिफ लाइक हुन्छ। कस्तो हुन्छ, लिफ लाइक है, स्ट्रक्चर कस्तो हुन्छ, लिफ लाइक स्ट्रक्चर हुन्छ। यो जेनरली के हुन्छ त डर्सी भेन्ट्रल फ्ल्याटेन्ड थ्यालस हुन्छ। यसको थ्यालसको बारेमा सोध्छ है, डर्सी भेन्ट्रल हैन, डर्सी भेन्ट्रल के त यसको flattened thallus, flattened thallus, flattened thallus. अर्को अब यसको त्यो इक्जाम्पल पढ्ने हो भने कसरी पढ्ने त, लोबेरिया हैन, लोबेरिया हैन। अर्को के भनेको पार्मेलिया हैन, पार्मेलिया। अर्को नेक्स्ट भनेको के त फाइसेलिया, फाइसेलिया। र अर्को नेक्स्ट भनेको के त पेल्टिगेरा, के त पेल्टिगेरा। यो सबै इम्पोर्टेन्ट इक्जाम्पल्सहरू हो, सोध्न सक्छ है। नेक्स्ट भनेको फ्रक्टिकोस। फ्रक्टिकोस भनेको के हो, it is attach to substratum by के त होल्ड फास्ट, के त होल्ड फास्टले यसलाई के गर्छ, मद्दत गर्छ to be attached with के त सबस्ट्रेटम। यसको इक्जाम्पल के त क्ल्याडोनिया। यहाँबाट धेरै क्वेसन सोध्छ, क्ल्याडोनियाको कुरा मैले गर्छु है। क्ल्याडोनिया के त सेट्रारिया है, सेट्रारिया। यो सब तपाईको क्वेसनमा एपियर हुने, बढी एपियर हुने है। र अर्को के त अस्निया, अस्निया है। यो तीनवटा याद राख्ने, @CCU, यो तिनटै कसको इक्जाम्पल हो, फ्रक्टिकोजको। कसको, फ्रक्टिकोजको तीनवटा इक्जाम्पल हो। ल अब यसमा जेनरली हेर्ने हो भने अब यसको यो म क्ल्याडोनियाको कुरा गरिरहेको थिएँ नि हो। क्ल्याडोनिया एउटा कुरा भन्नुहोस् त, क्ल्याडोनियालाई के पनि भन्छौँ हामी, रिनडियर मस भन्छौँ। त के यो मस हो र, लाइकेन मस हो र? होइन नि, लाइकन त मस होइन, तर यसलाई हामी के भन्छौँ, रिनडियर मस भनेर भन्छौँ। भनेको यहाँबाट क्वेसन के भन्छ कि फल्स मसहरूको कुरा होइन, वा जेनरली यस्तो जुन कि एक्चुअली मस छैन तर त्यसको नामको अगाडि मस लागेको छ, त्यो कुनमा पर्छ त, हो कि होइन, त्यो कुरा हामी गरिहालौँ हो। सो यो यहाँबाट धेरै क्वेसन बन्छ। अब जस्तै हेरौँ, एक नम्बर अस्निया भनेर है, अस्निया, अस्नियाको अर्को नाम के हुन्छ त, अस्निया भनेको हामीले अहिले भर्खर पढ्यौँ केमा हुन्छ त, फ्रक्टिकोज क्लासमा लाइकेनमा हुन्छ होइन अस्निया। र अस्नियालाई हामी के भन्छौँ त, ओल्ड म्यान्स बियर्ड भन्छौँ। के भन्छौँ, ओल्ड म्यान्स बियर्ड भन्छौँ है, ओल्ड म्यान्स बियर्ड भन्छौँ। Old man of large intestine वा सिधै इन्टेस्टाइन भनेर सोध्यो भने कसलाई लगाउने, जिआरडिया ल्याम्ब्लिया। के जिआरडिया ल्याम्ब्लिया, यो कसको हो त, तपाईँको डिजिजवाला च्याप्टरको कुरा हो है। ल अर्को हेरौँ, अस्निया वा त्यसलाई हामी के पनि जिआरडिया जहाँ पढ्छौँ त्यहाँ क्वेसन पनि हुनसक्छ हो किन। अस्नियालाई हामी के भन्छौँ, ओल्ड म्यान्स बियर्ड है। ल अर्को नेक्स्ट भनेको के त क्ल्याडोनिया। क्ल्याडोनियाको अर्को नेम के हो त, क्ल्याडोनियाको कमन नेम, क्ल्याडोनियाको कमन नेम के छ तपाईँको, रिनडियर मस, रिनडियर मस। तर के यो मस हो र? होइन नि, तर यसलाई के भन्छ, रिनडियर मस। अर्को नेक्स्ट भनेको सेट्रारिया। अहिले भर्खर हामीले पनि यो तिनटै मैले भने नि यसबाट धेरै क्वेसन सोध्छ। This Cetraria, सेट्रारियालाई हामी के पनि भन्छौँ त, आइसल्यान्ड मस। क्वेसनले तपाईँलाई उल्झाउन सक्छ। आइसल्यान्ड मस बिलोङ्स टु, तपाईँले त लगाइहाल्नुहुन्छ नि मस जहाँ पाउँछ त्यहाँको, तर यो के हो त आइसल्यान्ड मस केमा छ त, लाइकन्समा छ। सेट्रारियाको नाम हो के त आइसल्यान्ड मस। अर्को नेक्स्ट भनेको लोबेरिया, के त यो एल हो है, लोबेरिया।
लोबेरिया भनेको के हो त? लोबेरियाको कमन नेम लङवर्ट पनि भन्छौँ। यसलाई हामी के भन्छौँ? लङवर्ट भन्छौँ। के भन्छौँ? लङवर्ट, ठिक छ। अर्को नेक्स्ट भनेको जस्तै लोबेरियालाई लङवर्ट भन्छ भनेर कसरी याद राख्ने त? लङ्समा के हुन्छ? लोब्स हुन्छ नि त, लोबेरिया लङवर्ट भनेर है। ल, अर्को पार्मेलिया, अहिले माथि नै पढाएको थियौँ नि हामी पार्मेलिया। पार्मेलिया भनेको यसलाई के भन्छ commonly? Parmelia is called as के त? रक फ्लावर। रक फ्लावर पनि भन्छौँ हामी कसलाई त? पार्मेलियालाई। Parmelia is also called as के त? Rock flower. अब यो फल्स मसको म कुरा गरिरहेको छु भने अझै गरिदिन्छु अलिकता फल्स मसको कुरा। यो फल्स मसको यहीँ कन्फ्युजनै खत्तम भइहाल्छ तपाईँको। फल्स मस हैन, यो जुन कि ट्रु मस होइन है। ल, अब लाइकेन्समा सेट्रारिया, क्ल्याडोनिया हामीले पढ्यौँ। सेट्रारियालाई के भन्छ? आइसल्यान्ड मस भन्छ। क्ल्याडोनियालाई के भन्छ? रिन्डियर मस भन्छ। एउटा अझै म लेखिदिन्छु फल्स मस, जुन कि यो केबाट छ त? तपाईँको लाइकेन्सबाटै हो। के छ त? लाइकेन्सबाट। अगाडि त पढाएँ मैले होइन, र दुईवटा अझै थपिदिन्छु यसमा। लाइकेन्समा के के हो त? इभर्निया। इभर्निया यो पनि लाइकेन हो, तर यसलाई हामी के भन्छौँ त? ओक मस भन्छौँ। के भन्छौँ? ओक मस भन्छौँ। यो सब फल्स मसहरू। अर्को हेरौँ त लिथेरिया। लिथेरिया यति पढ्नु हो भने भन्दा फाजिलबाट क्वेसन आउँदैन, यही सबबाट क्वेसन आउँछ। लिथेरिया भनेको के हो त? उल्फ मस हो। के हो? उल्फ मस हो। This is के त? उल्फ मस। अरू यो के हुन्छ त? पोइजनस हुन्छ। This is के त? पोइजनस। अर्को नेक्स्ट भनेको अझै केही फल्स मसेजहरू छ जुन कि केमा पर्छ त तपाईँको generally that will come under के त? टेरिडोफाइटामा पर्छ, तर नाम के दिएछ कमन नेम मस भनेर, त कन्फ्युज हुनु हुँदैन हामीले। टेरिडोफाइटामा पर्छ तर यसको नाम के छ कमन नेममा मस लागेको छ। जस्तै टेरिडोफाइटामा एक नम्बर सेलाजिनेलाको हेरौँ त। सेलाजिनेलालाई के भन्छौँ हामी? This Selaginella is called as के त? स्पाइक मस। तर के यो मस हो? होइन, यो के हो? टेरिडोफाइटा हो, स्पाइक मस। अर्को सेलाजिनेला पछि के त तपाईँको सेलाजिनेला लेपिडोफाइला भनेर भन्यो भने के भन्ने? सेलाजिनेला लेपिडोफाइला, यसलाई के भन्ने त? सेलाजिनेला लेपिडोफाइटा, यो यसको नाम कुन मसबाट राखेको छ त? यसलाई के पनि भन्छौँ हामी? यो एकदम इम्पोर्टेन्ट, सोधिसकेको पछाडि आइओएमतिर सोधेको क्वेसन हो यो है। पछि जुन आइओएम हुन्थ्यो नि अघि, त्यसमा सोधेको क्वेसन हो। के त? बर्ड नेस्ट मस। यसलाई के पनि भन्छौँ हामी? बर्ड नेस्ट मस। अर्को नेक्स्ट यसरी सोध्यो, bird nest moss belongs to, के लेख्नु पर्यो हामीले? टेरिडोफाइटा भनेर लेख्नु पर्यो, हो कि? अर्को के? रिसरेक्सन मस है, रिसरेक्सन मस पनि भन्छ, भेरी इम्पोर्टेन्ट। यसलाई लाइन गर्नुहोस् है, लाइन this भिभिआई है, this is VVI है। ल, अर्को सेलाजिनेला र यो हामीले पढ्यौँ। अर्को भनेको लाइकोपोडियम। लाइकोपोडियमलाई के भन्छौँ हामी? Lycopodium. This Lycopodium will be called as के त? क्लब मस। क्लब सी हो है, क्लब मस। क्लब मस भन्छौँ कसलाई? लाइकोपोडियमलाई हामीले के भन्छौँ? क्लब मस। तर हो यो एक्चुअली के? टेरिडोफाइटा, ठिक छ। ल, यति कुरा हामीले यसमा बुझ्नु पर्यो। र अझै दुई चारवटा क्वेसन कहाँबाट सुन्छ? सम स्पेसल स्ट्रक्चर्स इन के त? स्पेसल स्ट्रक्चर्स अफ के त? लाइकन्स। यहाँबाट पनि क्वेसन सोध्छ, स्पेसल स्ट्रक्चर्स इन लाइकन्स, यहाँबाट पनि क्वेसन के गर्छ त? सोध्ने गर्छ। अब स्पेसल स्ट्रक्चरमा सबभन्दा फर्स्ट स्पेसल स्ट्रक्चर के हो त? साई के त? फेला। साइफेला के त? साइफेला। के हो साइफेला भनेर सोध्यो भने होइन, यो स्पेसल स्ट्रक्चर हो केमा? लाइकन्समा। यसको काम के हो त? साइफेलाको काम के हो? It helps in gaseous exchange and equivalent to stomata. It is equivalent to stomata in के त? प्लान्ट्स। त स्टोमाटाले के गर्छ? फङ्सन के होला त? ग्यासियस एक्सचेन्ज। यसको फङ्सन के हुन्छ? ग्यासियस एक्सचेन्ज हो। के हो? ग्यासियस एक्सचेन्ज। यो सोधिसकेको क्वेसन, बिबिआई क्वेसन हो यो है, सोधिसकेको क्वेसन। ल, साइफेला, साइफेला पछि अर्को के छ हेरौँ त। साइफेला, साइफेला पछि नेक्स्ट भनेर यसमा सोरेडिया भनेर सोध्छ तपाईँलाई है। सोरेडिया के? सोरेडिया भनेर सोध्यो भने सोरेडिया भनेर यो के हो त? आरई यहाँ छ नि, यसलाई बनाउनुहोस् यहाँबाट। आरई छ भने यो के होला त? रिप्रोडक्टिभ के त? रिप्रोडक्टिभ के त? Generally spore, reproductive spore. Generally के को लागि त? स्पोर लाइक स्ट्रक्चर हो यो फर भेजिटेटिभ प्रोपागेसन, भेजिटेटिभ प्रोपागेसनको लागि, ठिक छ। अर्को सोध्छ तपाईँलाई यसमा सबभन्दा इम्पोर्टेन्ट ए 1 नम्बरमा जुन मैले लेखेको छु त्यो है। ल, सोरेडिया पछि नेक्स्ट के सोध्छ तपाईँलाई? आइसिडियम। के? आइसिडियम।
आइसिडियम भनेको के हो त? आइसिडियम भनेको के हो? It also helps in के त? Vegetative reproduction or helps in vegetative propagation, त्यो पनि ध्यान राख्ने। ल, अर्को आइसिडियम पछि नेक्स्ट के सोध्न सक्छ? सिफालोमोडियम। सिफालोमोडियम है। सिफालोमोडियमको काम के हुन्छ? This Cephalommodium will help you in के त? सिफालोमोडियम के हुन्छ त? मोइस्चर मेन्टेनिङ। मोडियम भनेको moisture maintaining, moisture maintaining structure हो, मोइस्चर मेन्टेनिङ है, मोइस्चर मेन्टेनिङ। अर्को नेक्स्ट भनेको के त? राइजिन्स भनेर सोध्छ। के? राइजिन्स भनेर है। ल, राइजिन्स। ल, राइजिन्स भनेको RHIZINES, राइजिन्स भनेर सोध्यो भने this राइजिन्स भनेको कसले, यसले केमा हेल्प गर्छ त? This will help in the H2O भनेको वाटर के त? जेनरली एब्जर्प्सन, वाटर एब्जर्प्सन है। वाटर एब्जर्प्सनमा यसले के गर्छ त? मद्दत गर्छ। H2O भनेको वाटर नै हो नि त हैन, वाटर एब्जर्प्सन है। राइजिन्स हेल्प्स इन के त? Water absorption. यहाँबाट क्वेसन सोध्छ। अर्को नेक्स्ट क्वेसन यो लाइकेन्समा सोध्ने हो कहाँबाट भन्दाखेरि त that will be asked from के त? इकोनोमिक इम्पोर्टेन्स। के त? इकोनोमिक इम्पोर्टेन्स, इकोनोमिक इम्पोर्टेन्स है। अस्ति एकजनाले भनिदिनु थियो तपाईँको ह्यान्डराइटिङ बडा बेकार छ, अब के गर्ने, यस्तै हो है। इकोनोमिक इम्पोर्टेन्स भन्ने गरी के त एक नम्बरमा कसको इकोनोमिक इम्पोर्टेन्स सबभन्दा बढी सोधेको छ? क्ल्याडोनियाको। के त? क्ल्याडोनिया। के? क्ल्याडोनिया। क्ल्याडोनियाको इकोनोमिक इम्पोर्टेन्स के हो त? कफको ट्रिटमेन्टमा यसको युज हुन्छ। कसको ट्रिटमेन्टमा? कफको ट्रिटमेन्टमा यसको युज हुन्छ, त्यो पनि सोध्न सक्छ है। ल, कफको ट्रिटमेन्टमा युज हुन्छ यसको। अर्को नेक्स्ट भनेको यसमा सेट्रारियाको कुरा गरौँ। कसको? सिट्रारिया, सिट्रारिया हैन। सिट्रारियाको युज कहाँनिर होला त? This Cetraria is use in के त? यसलाई हामी आइसल्यान्ड मस पनि भन्छौँ। यो जनरली केमा हुन्छ त? डायबिटिजको ट्रिटमेन्टमा। कसको? डायबिटिजको ट्रिटमेन्टमा यसको युज हुन्छ। अर्को नेक्स्ट भनेको हामीले हेर्ने हो भने सिट्रारिया पछि नेक्स्ट भनेको अर्को के छ त? पार्मेलिया। पार्मेलिया, पार्मेलियाको युज कहाँ हुन्छ तपाईँको? This the use of Parmelia will be in के त? ट्रिटिङ एपिलेप्सी। एपिलेप्सी मिर्गी भन्छौँ नि हैन, एपिलेप्सी। अर्को नेक्स्ट भनेको हाम्रो के त? पार्मेलिया। पार्मेलिया पछि पेल्टिगेरा। के त? अहिले भर्खर पढाएको छौँ नि हामीले सबै इक्जाम्पलमा कुन कुन कहाँ कहाँ पर्थ्यो भनेर। पेल्टिगेरा, पेल्टिगेराको युज केमा हुन्छ त? हाइड्रोफोबियामा। केमा? हाइड्रोफोबियामा। हाइड्रोफोबिया भनेको पानीबाट हुने डर हैन। यो जेनरली रेबिजमा पनि हुन्छ, रेबिजको कन्डिसनमा पनि हाइड्रोफोबिया हुन्छ मान्छेलाई, हो किन? अर्को नेक्स्ट भनेको लोबेरिया। लोबेरिया भनेको लङ्सबाट मैले याद गर्नु भने त लङ्समा लोब हुन्छ त लोबेरिया। यसको युज कहाँ हुन्छ? टिबी र लङ क्यान्सरमा पनि यसको युज हुन्छ, हो, ठिक छ यो सबै कुरा। अर्को यसबाट पोइजनस लाइकेन भनेर पनि सोध्न सक्छ है। पोइजनस लाइकेन के त? पोइजनस लाइकेन हैन। पोइजनस लाइकेनहरूको सोध्यो भने के याद राख्ने? पार्मेलिया हो एउटा हैन, एउटा के त? पार्मेलिया। अर्को नेक्स्ट भनेको सेट्रारिया, सेट्रारिया। र अर्को नेक्स्ट भनेको के त? लिथारिया। लिथल, लिथारिया भनेको त्यत्तिकै बुझ्ने, यो लिथल हो भनेको यो के हो त? डेन्जरस हो। सो these are के त? पोइजनस जेनरली के त? Lichen. So you should remember at least these points हैन। र यो सबबाट क्वेसन सोध्ने चान्सेस के हुन्छ? धेरै हाई हुन्छ। You should not forget about these points at any time and at any cost, ठिक छ। ल,